यहाँहरू सबैजनालाई नमस्कार तथा स्वागत छ मेरो युट्युब च्यानल आफ्नै कथामा। म युवराज सुनुवार, मोटिभेसनल तथा एजुकेसनल स्पिकर। आज म यहाँहरूको अगाडि गरिब किन झन गरिब र धनी किन झन धनी बन्छन् भन्ने विषयलाई केही कुराहरू सेयर गर्न उपस्थित भएको छु। म आफ्नो विषयवस्तुलाई अगाडि बढाउनु अगाडि यहाँहरूले आफ्नै कथा युट्युब च्यानललाई सर्च गरेर सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुनेछ भन्ने आशा राख्दछु। र आजको मेरो विषयवस्तु रहेको छ गरिब किन झन गरिब बन्दछ र धनी किन झन बन्दछ। नेपालको सन्दर्भमा नेपालको शिक्षा ऐन नियमावली अनुसार विद्यालय चाहिँ दुई प्रकारको छ, संस्थागत विद्यालय र सामुदायिक विद्यालय। र सामुदायिक विद्यालय भन्नाले सरकारी विद्यालय र संस्थागत विद्यालय भन्नाले व्यक्ति, निजी व्यक्तिहरूको लगानी भएर सञ्चालित विद्यालयहरूलाई जनाउँदछ। र स्तरको हिसाबले हेर्ने हो भनेदेखि नेपालमा तीन स्तरका विद्यालयहरू रहेका छन्, जसमा इन्टरनेसनल लेभलको अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेका विद्यालयहरू, नेसनल टप विद्यालयहरू, राष्ट्रिय स्तरमा चर्चित विद्यालयहरू र सामान्य स्थानीय स्तरका सामान्य विद्यालयहरू रहेका छन्। वास्तवमा यो इन्टरनेसनल लेभलको चाहिँ मान्यता प्राप्त गरेका र नेसनल टप विद्यालयहरूमा चाहिँ गरिबहरूले पे गरेर पहुँच राख्न सक्दैनन्। यसैले त्यो स्तरको चाहिँ शिक्षा गरिबहरूले प्राप्त गर्न सक्दैन। र निजी विद्यालयहरूमा चाहिँ सम्पूर्ण व्यवस्थापनदेखि लिएर शैक्षिक शुल्कहरू तिर्नुपर्ने भएको कारणले गर्दाखेरि एउटा गरिबहरूले पनि यसमा पहुँच राख्न सक्दैन। वास्तवमा निजी विद्यालयहरूमा र संस्थागत विद्यालय र सरकारी विद्यालयको उद्देश्य फरक छ। सरकारी वा सामुदायिक विद्यालयले एउटा समानताको अवधारणा, सबैलाई प्रवेश शिक्षा दिने गरी एउटा समानताको अवधारणा राखेको हुन्छ भनेदेखि उसले साक्षरताको अवधारणा राखेको हुन्छ। नेपालको संविधानले नै आधारभूत शिक्षा कक्षा 1 देखि 8 सम्म चाहिँ अनिवार्य र निःशुल्क गरेको छ। यसको अर्थ सबैलाई साक्षर बनाउने उद्देश्य राखेको छ र यसमा को कसैलाई शुल्कहरू नलिएर एउटा समानताको अवधारणा राखेको छ। तर निजी विद्यालय, संस्थागत विद्यालयहरूले समानताको अवधारणा राख्दैन। यसमा चाहिँ एउटा असमानताको धारणा रहेको छ, किनभनेदेखि निजी विद्यालयमा जसले शुल्कहरू तिर्न सक्छन् तिनीहरूले मात्रै प्रवेश पाउने भएको कारणले गर्दाखेरि यसमा समानता छैन। तर जसरी सरकारी विद्यालयले साक्षरताको अवधारणा राखे जस्तै निजी विद्यालय, संस्थागत विद्यालयहरूले त्यो नभएर समय सापेक्ष विषयवस्तुहरूलाई समेत थपेको हुन्छ भने उत्कृष्टताको अवधारणा राखेको हुन्छ। यसबाट के प्रश्न हुन जान्छ भनेदेखि एउटा सम्भ्रान्त परिवार धनी व्यक्तिहरूले चाहिँ पैसा तिरेर पे गरेर चाहिँ समय सापेक्ष गुणस्तर र उत्कृष्टताको शिक्षा लिन प्राप्त गर्दछन्। किनभनेदेखि गरिबका छोराछोरीहरूले इन्टरनेसनल मान्यता प्राप्त पाएका विद्यालयहरूमा, नेसनल टप स्कुलहरूमा चाहिँ भर्ना पाउन र त्यहाँ पे गरेर पढाउने क्षमता राख्दैनन्। निश्चित रूपमा यो छ कि इन्टरनेसनल लेभलका विद्यालयहरूले र नेसनल टप विद्यालयहरूले उत्पादन गर्ने विद्यार्थी अर्थात् जनशक्तिमा निश्चित रूपमा नै फरक पर्दछ। इन्टरनेसनल लेभलका स्कुलहरू पढेका विद्यार्थीहरूले इन्टरनेसनल कलेजहरू पढ्नका लागि सिधै पहुँच राख्दछन्। नेसनल टप विद्यालयहरूमा पढेका विद्यार्थीहरूले पनि इन्टरनेसनल लेभलको शिक्षा हासिल गर्नको निमित्त सिधै पहुँच राख्दछन् र सामान्य विद्यालयमा पढेका विद्यार्थीहरूले इन्टरनेसनल लेभलमा पिए गरेर त्यो हैसियत राख्न सक्दैन। यसैले गरिबका छोराछोरीहरूले चाहिँ इन्टरनेसनल नेसनल टप विद्यालयहरूमा चाहिँ पहुँच नपाउनको कारणले गर्दाखेरि त्यो स्तरको अवसरबाट चाहिँ वञ्चित छन्। मैले यहाँ जोड्न खोजेको प्रसङ्ग के हो भनेदेखि इन्टरनेसनल र नेसनल टप विद्यालयहरूबाट उत्पादित विद्यार्थीहरूले वैदेशिक रोजगारमा जाँदा पनि एउटा राम्रो अवसर प्राप्त गर्ने र +2 आफ्टर 12 कक्षा पछाडि डिप्लोमा मास्टर्सहरू पढ्न जाँदाखेरि पनि त्यही अनुसारले उनीहरूले हैसियत राख्ने भएको कारणले गर्दाखेरि एउटा इकोनोमिकल रूपले पनि, एउटा अर्निङको हिसाबले पनि टप विद्यालयहरूमा पढ्ने विद्यार्थीहरू नै अगाडि हुन्छन् र वास्तवमा सामान्य विद्यालयमा पनि अर्डिनरी असाधारण विद्यार्थीहरू त हुन्छन् र ती विद्यार्थीहरूले होइन नेपालको लोकसेवा शिक्षा आयोग जस्ता लेक्चरर, टिचर जस्ताहरूमा राम्रो दखल त राख्न सक्दछन्। तर एउटा अवसरलाई अब्टेन गर्ने हिसाबले, अपर्च्युनिटी अब्टेन तथा अर्निङको हिसाबले चाहिँ नेसनल तथा इन्टरनेसनल लेभलका विद्यालयमा पढ्ने विद्यार्थीहरूले राम्रो पहुँच राख्दछन्। त्यो ठाउँमा चाहिँ गरिबहरूले चाहिँ पे गर्न सक्दैनन्। यसैले जसले शिक्षामा लगानी गर्न सक्छ त्यो मान्छेले चाहिँ आर्थिक प्रगति र परिवर्तन गर्न सक्ने भएको कारणले गर्दाखेरि सधैँ धनी धनी भइरहनुको कारणको पछाडि शिक्षामा लगानी रहेको छ र गरिब गरिब भइरहनुको कारण चाहिँ शिक्षामा लगानी गर्न नसक्नु नै हो भन्ने आफ्नो धारणाहरूलाई सेयर गर्दै एउटा चाइनिज उखानलाई अगाडि राख्न चाहन्छु। हामी 6 महिनामा आम्दानी लिन चाहन्छौँ भने फलफुल खेती गरौँ, 10औँ 12औँ वर्षमा आम्दानी लिन चाहन्छौँ भनेदेखि फलफुल खेती गरौँ, 6 महिनामा आम्दानी लिन चाहन्छौँ भने धान खेती, कोदो खेती, तरकारी खेती गरौँ, जुनीभरि फल लिन चाहन्छौँ भनेदेखि हामीले चाहिँ शिक्षामा लगानी गरौँ भन्ने भनाइका साथ आफ्नो भनाइहरूलाई अन्त गर्छु। हस्, नमस्कार।